सबैमा नमस्कार तथा जय एकता जय मानवता। म चाहिँ नेपाल मानवतावादी पार्टी सञ्चार विभाग। आज हाम्रो 7 नम्बर प्रदेशको महेन्द्रनगरमा आरक्षण पीडितहरूले अनसन बसेको कहिलेदेखि उहाँ
आज भयो सर, कति दिन भयो आज?
अनसन बसेको कति दिन भयो यहाँ?
22 गतेबाट।
22 गतेबाट। अनि उहाँको को हुनुहुन्छ बस्नुभएको?
जयबहादुर रोका र रणबहादुर सिंह।
जयबहादुर रोका र जनबहादुर सिंह। एकदमै। म चाहिँ नेपाल मानवतावादी पार्टी सञ्चार विभाग हो।
ए
बुवा हेलो बुवा नमस्कार। म चाहिँ नेपाल मानवतावादी पार्टी सञ्चार विभाग हो। अनि हजुरको यहाँ अनसन बसेको आज कति दिन भयो?
मलाई आज 8 दिन।
हजुरको शुभ नाम?
जयबहादुर रोका।
जयबहादुर रोका। अनि अहिले हजुर सुकुम्बासी पीडितहरू कतिजना जति लगतमा आरक्षण पीडित कतिजनाको लगत छ अहिलेसम्म?
कुम्बासी होइन, 2473।
2473। अनि राज्यले के भनिरहेको छ अहिलेसम्म?
राज्यले गर्छु भने
गर्छु। एकचोटि हजुरको त 10 लाख 60 लाख दिने भन्ने पनि निर्णय भएको होइन र?
भयो,
त्यसमा हजुरहरूले मनाइ गरेको प्रस्ताव गएको?
प्रस्ताव गएको, प्रस्ताव
ए बिचमा एकचोटि हामीले सुनेको थियौँ 60 लाख दिने भनेछ।
सुरेन्द्र बम आयोगको के अरे उसलाई आयोग पनि भनेको थिएन।
हजुर
सुरेन्द्र बमजीको अध्यक्षतामा बनेको कार्यदल भनेको, कार्यदलको संयोजक भनेको थियो उहाँलाई।
हजुर
उहाँको कार्यदलको बैठकले चाहिँ जग्गा दियो भने 10 कट्टा दिनु पर्यो, मुआब्जा दियो भने 60 लाख दिनु पर्यो भन्ने खालको प्रस्ताव गएको हो।
एकदम। ए त्यो निर्णय भएन है।
दिने भन्ने निर्णय चाहिँ होइन भएन।
एकदम एकदम। अहिले के भन्छ त राज्यले?
गर्छु भने।
गर्छु भन्छ। हजुरको माग चाहिँ 10 कट्टा, 10 कट्टा घर व्यवस्थापनको लागि कि खालि 10 कट्टा भए पुग्यो?
हजुर, नै द्वन्द्व पीडित घोषणा गर्नु पर्यो, 10 कट्टा जग्गा दिनु पर्यो, जलाइएका घरको पुनर्निर्माण गर्नु पर्यो, अनि स्नातक तहदेखि विद्यार्थीको फ्री पढाइ हुनु पर्यो।
हजुर
त्यो
एकदमै। अनि
अनि अर्को कुरो, अब आरक्षण पीडित छरेर बस्दैन, अब एउटै वडा हो।
एउटै वडामा बस्ने, एउटै वडा जुन ठाउँ दियो भने एउटै ठाउँमा दिनु पऱ्यो। कति घरधुरी भन्नुभयो?
2473
2473 घरधुरीलाई एउटै लगत दिनु पऱ्यो एउटै ठाउँमा।
एउटै ठाउँमा एउटै।
एकदमै। अनि हजुरहरू कुन कुन ठाउँबाट अहिले आरक्षण पीडितहरू हुनुहुन्छ, कुन कुन ठाउँको?
हामी रौतेलीबाट।
साबिकको रौतेली बिचुवा गाउँ विकास, साबिकको पिपलाडी गाउँ विकास, साबिकको देखतपल्ली गाउँ विकास, 3वटा गाउँ विकास समिति हो।
हजुर हजुर 3वटा गाउँ।
1 नम्बरदेखि 6 नम्बरसम्म रौतेली बिचुवाबाट हो विस्थापित गरिएको।
हजुर
देखतपल्ली र पिपलाडीमा दुई तिनवटा यस्तै।
एकदमै ठिक छ, धन्यवाद। एकदमै उहाँहरू चाहिँ जुन आरक्षण पीडितहरूले माग गरेको 10 कट्टा जमिन अनि आरक्षण पीडितलाई व्यवस्थापन गर्न राज्यको ध्यान आकर्षण होस् भन्न म नेपाल मानवतावादी पार्टीको सञ्चार विभाग प्रमुखले उहाँहरू प्रत्यक्ष अनसन बसेकोमा गएर मैले रेकर्डिङ गरेको छु। हस्, धन्यवाद। जय एकता जय मानवता सम्पूर्ण।